हामी चाहिँ अहिले यो नेपालगञ्जको बस पार्कबाट यहाँ रुपडिया बजार जान लागेका छौँ, इन्डियाको रुपडिया बजार।
इन्डियाको।
मेरो साथमा चाहिँ चर्चित लोकदोहोरी गायक हाम्रो युवराज चौलागाई सर हुनुहुन्छ।
नमस्कार नमस्कार।
नेपालगञ्ज आउँदाखेरि
रुकुम जिल्ला पुरै घुमेर नेपालगञ्ज आएर अब काठमाडौँ जाने क्रममा हामी चाहिँ केही समय उब्रिएको हुनाले यो फुर्सदको समयलाई केही समय सदुपयोग गरौँ भनेर लागेका छौँ।
एकपटक बजार गरौँ भनेर।
हामी के रहेछ त नेपालगञ्जबाट नजिकै रहेको इन्डियाको बोर्डर, हाम्रो सिमानाको स्थिति के रहेछ, कस्तो रहेछ, त्यहाँको चालचलन के कस्तो रहेछ भनेर पावल सर र म चाहिँ यसो अनुभूति बटुल्नको लागि जाँदैछौँ।
एक घन्टामा चाहिँ पुगेर आइन्छ। तपाईँको नाम के हो त? नाम?
हाम्रो नाम घर कहाँ हो तपाईँको? हो भन्सारी नेपालको हाम्रो नेपालगञ्जबाट नजिकै रहेको आफ्नो इन्डिया सिमाना, हाम्रो नेपालको बोर्डर, त्यहाँको एकचोटि के कस्तो छ भन्ने कुरा चाहिँ हेर्नको लागि हामी निस्केका छौँ। हामीसँग टाइम पनि छैन, अब हामी लगभग 1-1.5 घन्टाभित्रमा पुगेर आइसक्नुपर्ने हुन्छ।
एक घन्टामा पुगेर आइसक्नु पर्यो।
हाम्रो 5:50मा प्लेन छोड्दैछ काठमाडौँको लागि। हामी रुकुम जिल्लाको कार्यक्रम सकाएर बिहानै आइपुगेका छौँ, नेपालगञ्ज आइपुगेका थियौँ। अनि नेपालगञ्ज आइयो, खानासाना खाइयो, आँखा पोलिरहेको थियो, रातभरिको निद्रा सुतियो। एकदम खुसी लागिरहेको छ यो यात्रा।
यो अटोमा चढेर हामी चाहिँ अहिले नेपालगञ्जबाट हामी रुपडिया इन्डियातिर यसो हेरौँ भनेर युवराज सर र म चाहिँ लागेको।
हजुर हजुर
यो नेपाली यो उसबाट चाहिँ यो नेपालगञ्जबाट रुपडिया जानलाई चाहिँ 50 रुपियाँ एकजनाको भाडा लाग्दो रहेछ।
हजुर, अटोले त्यति लिँदो रहेछ।
नजिकै अटोले त्यति लिँदो रहेछ। एकदम म चाहिँ सोलुखुम्बुको पनि पहाडमा जन्मेको मान्छे, तराईमा अहिले यो चैतको अन्तिमतिर एकदम मौसम एकदम गाह्रो भएछ, गर्मी पनि।
हो, मौसम तपाईँलाई अलिक गाह्रो भइरहेछ, गर्मी महसुस भइरहेछ।
म फेरि जाडो ठाउँमा हुर्केको मान्छे, गर्मीमा एकदमै गाह्रो भइरहेको छ,
हो, तपाईँ र मेरो पनि रुम सँगै परेको थियो आज। सँगै बस्दाखेरि तपाईँलाई बहुत छटपटी छटपटी देखिरहेको थिएँ। फ्यान चलाउँदा पनि तपाईँ एकदम छटपटिरहनु भएको थियो गर्मीसँग।
गाह्रो भइरहेछ। अब हामी चाहिँ 7 किलोमिटर लगभग भन्ने सुनेको हो म चाहिँ त्यहाँ सोद्धाखेरि 7 किलोमिटर होइन दाइ? नेपालगञ्जबाट रुपडिया जानलाई चाहिँ इन्डियाको बजार कस्तो रहेछ, हाम्रो छिमेकी देश इन्डिया हेरौँ भनेर हामी चाहिँ अहिले इन्डियातर्फ जाँदैछौँ।
कोठा टोकी मस्क्यौनी मसकै ऐया बाबा दिल घोच्यो चासकै, भिरमा सेती गाई भिरमा सेती गाई, तिमीलाई पाए पो माया गाँसौला, नत्र जिन्दगी जान्छ यतिकै। मस्क्यौनी मसकै ऐया बाबा दिल घोच्यो चासकै, भिरमा सेती गाई भिरमा सेती गाई, तिमीलाई पाए पो माया गाँसौला, नत्र जिन्दगी जान्छ यतिकै। भिरमा सेती गाई, तिमीलाई पाए पो माया गाँसौला, नत्र जिन्दगी जान्छ यतिकै। भिरमा सेती गाई भिरमा सेती गाईलाई पाए पो।
यो नेपालगञ्जको व्यस्त बजार हो। हामी यो व्यस्त बजारलाई छिचोल्दै अगाडि बढिरहेका छौँ। रुपडिया इन्डियाको बजार जानको लागि हामी अटोमा चढेर अगाडि बढिरहेका छौँ। मेरो लागि नयाँ ठाउँ यो नेपालगञ्ज पनि पहिलोचोटि नेपालगञ्जबाट रुपडिया नाका हुँदै इन्डिया चाहिँ कस्तो रहेछ त भनेर हेर्नको लागि हामी जाँदैछौँ।
जान्लियो त बजार खतम भयो, अगाडि फेरि अस्पताल देखिन्छ बजार। ए रुपैलिया रुपैलिया
चैतको अन्तिमतिर नै यति गर्मी महसुस भइरहेको छ नेपालगञ्जमा। अब जेठ असार लागेपछि कस्तो गर्मी हुन्छ होला भनेर म कल्पना गर्दै बाटो यताउता हेरेर हामी रुपडियातिर लागिरहेका छौँ।
साउनमा त बस्न सकिँदैन होला यार यहाँको।
सबै हामी पहाडको मान्छेलाई अलिकति गाह्रो हो, तराईकोमा बस्ने मान्छेहरूलाई पनि त्यति गाह्रो हुन्न होला।
हेर्न लायक तराईका फाँटहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। सबैभन्दा मनपर्ने मलाई तराईमा चाहिँ यहाँको मान्छेहरूले साइकल चलाउनुहुन्छ। साइकल चलायो भने आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। मलाई साइकल चलाएको एकदमै मनपर्छ तराईमा।
गाडी
हाँ?
अर्कोमा बताइदिन्छ मिलाएर उल्टो भाडामा।
ब्याट्रीको चार्ज ए यो
चार्जै आज कम करेछ के साउलाई।
हामी जाँदा जाँदै आधा बाटोमा हाम्रो चालक दाईले चाहिँ ब्याट्री सिद्धियो भन्ने जानकारी गराउँदै हुनुहुन्छ। तर पनि म तपाईँहरूलाई अर्कोमा चढाएर पठाइदिन्छु तपाईँको गन्तव्य स्थानमा भनेर उहाँले हामीलाई भन्नुहुँदैछ।
यो के हो फेरि? तेल हाल्ने ठाउँ कम भइगयो नि यो ब्याट्री सिद्धिएर यार। यहाँबाट इन्डिया हेरेर फर्कौँ भने है।
अच्छा अच्छा जाने भैया बैठ जाओ भैया, बसिहाल्नु, चार्जै खतम भयो।
हामी हामी एकाएक यो अटोमा चाहिँ चार्ज सकिएर पावलजी अब हामीले बिचमा छोडेर फेरि अर्को रिक्सा चढ्नुपर्ने स्थिति आयो।
कहाँ पैसा कता दिने हो त?
पैसा हामी दिनु, हामी यता दिनु।
बिच बाटोमा आइपुगेपछि हामी अर्कै अटोमा चढेर फेरि जानुपर्ने भयो।
ल ल ल, ए युवा सर दिनु त, अहिले म फर्काउनु। 100 रुपियाँ।
हामी यतिखेर चाहिँ अटो चेन्ज गर्दैछौँ। अर्को अटोबाट हामी इन्डिया जानेछौँ।
ल मिलाउनु।
हामी अब भाडा चाहिँ यो रिक्साको भाडा हामी यता तिर्दैछौँ, अनि यो रिक्साले चाहिँ हामीलाई पुऱ्याइदिने भनिरहेको छ होइन।
ल ल ल, 500 को है।
हामीसँग हामीलाई
हामी यतिखेर चाहिँ अटो रिक्सा फेरेर फेरि अर्को रिक्सा चढेर हामी इन्डियातर्फ जाँदैछौँ।
अब भाइ को जाने आने होला।
यो के हो गेट चाहिँ?
ए भन्सार हो,
यो भन्सार हो।
ठुलो भन्सार।
हामी बाँके र इन्डियाको सिमानामा रहेको ठुलो भन्सारमा आइपुगेका छौँ यतिखेर। उतापट्टि पार्किङ छ पावलजी, मालवाहक गाडीहरू यहाँ भन्सारको तयारीमा होलान् सायद सुत्नको लागि। तराई बेल्टमा प्रायः गरी अटो रिक्सा
नेपालगञ्ज अथवा यो तराई भेगमा चाहिँ यो खालको अटो रिक्साहरू म्याक्सिमम चल्ने रहेछ। काठमाडौँमा चाहिँ यस्तो खालको अटोहरू देख्न पाइँदैन। अनि यहाँको मान्छेहरूले चाहिँ म्याक्सिमम साइकल चढ्नु हुँदो रहेछ।
हामी आइपुग्न लाग्यौँ।
यो ट्रक छ नि, त्यो ट्रकको पछाडि।
त्यहाँसम्म हो।
गेटसम्म हो, गेट।
हामीले उता जान केही गर्नुपर्छ?
केही गर्नु पर्दैन, अब हिँड्दै जानुहुन्छ भने जानु पनि छ।
हिँड्दै।
हिँड्दै जानु।
यो पनि भन्सार हो।
यो सानो भन्सार हो, यो तलको ठुलो।
ए परको गेट हो सिमाना चाहिँ
परको गेट।
हामी लगभग लगभग अब
जमुना।
इन्डियाको र नेपालको सिमाना बाँकेको अब हामीलाई सायद यो अटो ग्यारेज अटो पार्कमा लाँदै हुनुहुन्छ पुलिसले। यहाँभित्र नलगे भए नि हुन्थ्यो, हामी यतै झर्थ्यौँ।
ल है, धन्यवाद।
ल धन्यवाद है।
ए मास्क किन्नु
मास्क छ भाइ, छ हामी।
किन्नुपर्छ दाइ 10 रुपियाँ।
फ्रीमा आउँदैन,
दिन दिन 10 रुपियाँ।
फ्रीमा पनि आउनु पर्ने हो।
त्यो फालेको छ दाइ चेन्ज।
त्यहाँ भाइ मेरो खल्तीको हो त्यस्तो नभन न यहाँ।
फालेकोमा
ल भाइ धन्यवाद है। ल ल,
सरले धर्म गर्दै हुनुहुन्छ।
अब के गर्नु बिचरा मलाई।
हामीलाई लाने अटोले नेपालको सिमानासम्म पुर्याइराखेर हामी यो ठाउँबाट चाहिँ हिँड्दै पारी जानुपर्ने रहेछ। हामी यो सिमानाको बजारहरू निहाल्दै निहाल्दै अगाडि बढिरहेका छौँ। यो गेट चाहिँ नेपालपट्टिको गेट रहेछ। यहाँ यो गेटबाट उता चाहिँ इन्डिया अथवा यो गेटभन्दा उतापट्टि चाहिँ 10 गजा, त्यसपछि इन्डिया रहेछ। हामी यो गेटमा एकछिन रोकिएर अगाडि बढ्दैछौँ। हामी यो अहिले हिँडिरहेको ठाउँ चाहिँ 10 गजा क्षेत्र हो। ठ्याक्कै यो पारी चाहिँ इन्डिया। यो 10 गजा क्षेत्रमा हामी एकछिन यहाँ रहेको यो स्तम्भ, सीमा स्तम्भलाई निहालेर अगाडि बढ्ने निर्णय गर्यौँ।
यो चाहिँ 10 गजा एरिया रहेछ क्या यो।
हो
उता यहाँदेखि यता नेपाल, उता यो पिल्लर हेर्नु न पिल्लर।
यो चाहिँ नेपाल भारत बाँके जिल्ला अथवा नेपालको बाँके जिल्लामा रहेको रुपडिया नाका हो।
महत्त्व हुन्छ क्या।
ल फेरि यिनीहरूलाई कहाँ लगेको यता?
सीमामा गाडमा व्यापार गर्नेहरूलाई पनि अप्ठ्यारो रहेछ। यहाँ एसएसबीले, भारतीय पुलिसहरूले नेपालको नगरपालिकामा खेदे जस्तै यहाँको व्यापारीहरूलाई पनि खेद्ने रहेछ र यहाँ व्यापारीहरू भाग्दै हुनुहुन्छ।
ल जाउँ।
सबलाई लखेटे त 10 गजे हो सर है। त्यतिखेर हामी 10 गजामा आइपुगेका छौँ।
हामी अब 10 गजालाई छोडेर इन्डियातर्फ अगाडि बढिरहेका छौँ। धेरैजना आफ्नो दैनिक सामानहरू किनेर नेपालतर्फ फिर्दै हुनुहुन्छ। थोरै थोरै सामान किन्दा ट्याक्स नपर्ने रहेछ यहाँ।
कि सामान किनेर फर्किने होला र क्या यिनीहरू।
हो बजार गएर खुद्रा सामान किन्नु त भन्सार लाग्दैन क्यारे है, कि लाग्छ?
यो चाहिँ भारतीय बजार। हामी केही क्षण घुमिरह्यौँ कस्तो होला भनेर, तर आफ्नो नेपाल घुमे जस्तो चाहिँ लाग्दैन मलाई।
फर्काउँछ यहाँबाट।
हामीसँग समय छोटो, त्यसै कारणले गर्दा एकैछिन भारतीय बजारमा रङ्गालेर हामी फर्कँदैछौँ नेपालतिर। हामी 5:30 बजे नेपालगञ्जबाट काठमाडौँ पुग्नुपर्ने भएकोले छिटै छिटै फर्क्यौँ।
ए यता गाडी रहेनछ,
हजुर।
आफ्नो दैनिक उपभोग्य सामानहरू थोरै थोरै ल्याउँदाखेरि भन्सार तिर्न नपर्ने भएकोले सीमा वारेका मानिसहरू अलिकति सस्तो पाउने भएको कारणले गर्दा इन्डियातर्फ गएर आफ्नो दैनिक उपभोग्य सामानहरू किनेर फर्कनेहरूको प्रशस्तै लर्को लाग्ने रहेछ साँझ पख यता।
बोल्न नआए पनि इन्डिया टेकेर आइयो।
त्यो भनेपछि नेपालीहरू
10 गज रहेछ। तर यहाँ उता त्यो सिमानामा त उता भन्दा यता हाम्रै राम्रो रहेछ यार।
हाम्रै राम्रो।
इन्डिया पुगेर फर्किँदा सिमानामा चाहिँ मलाई आफ्नै देश नेपालतिर विकास धेरै भए जस्तो लाग्यो। आफ्नो देश नै राम्रो लाग्यो मलाई।
नेपालगञ्ज बस पार्क है भाइ।
कतिजना अझै हाल्ने हो र?
अँ भाइ खै ठाउँ
जाऊ क्या, 4 जना भइसक्यो।
ठाउँै छैन भाइ, अनि कहाँ हाल्न खोजेको?
एकजना हाले बराबर 50 रुपियाँ कमाइ हुने भएकोले अझै बढी मान्छे हाल्न खोज्दै हुनुहुन्थ्यो। हामीले कराएर यत्तिकै फर्क्यौँ।
इन्डिया गएर त्यही त
घर कहाँ तपाईँहरूको?
सल्यान।
अहिले सल्यानबाटै आउनुभयो हो। सामानहरू पऱ्यो भने यहीँ आउनुहुन्छ?
औषधि गर्न आयौँ हामीलाई।
ए मेडिकल गर्न यहाँ आउनुहुन्छ?
नेपालमा
सस्तो पर्छ अलिक,
राम्रो राम्रो।
इन्डियामा राम्रो गर्छ है।
इन्डियामा होइन, नेपालमा।
हामी त काठमाडौँबाटै आएको हो, उता रुकुममा कार्यक्रम थियो, रुकुमको कार्यक्रम सकाएर अनि यतातिर अलिकति फुर्सद भयो, अनि यता यसो बोर्डरमा आएको हामी। साह्रै गर्मी भयो हामीलाई त, बहुत गाह्रो भयो।
यो फलाम हो यो कि काठ हो यो?
फलाम हो क्या, फलामको रुखहरू हो क्या यो।
आमा, भित्रपट्टि हो।
हजुर, यहाँभित्र जानु। त्यो एयरपोर्टको गेट हो, राजा गेट।
नेपालगञ्जभित्र जहाँ गए पनि त्यही 50 रुपियाँ हो। एउटा मान्छेको 50 रुपियाँ नै हो।
नाइ, जहाँ गयो त नाइ, 4-5 किलोमिटर जति गयो भने।
हामी रुपडी अनि 50मै गएको।
अँ, त्यो त्यही हो।
है।
हजुर, मेरो नेपालगञ्ज है। फुलटेक्रा भन्ने। ए त तपाईँ अघि नै जहाँ बस्नु भएको थियो नि, त्योभन्दा उताको माथि। हुन त दाङ हो दाइ, तुलसीपुर। त्यो यहीँ घर हालेर अपार्टमेन्ट बसेको। ल दाइ, हजुर।
कान्छा पैसा कसले दिने हो?
मामाहरू दिने
फेरि उहाँलाई यहाँ कुर्दा कुर्दा हुन्छ ल।
पर्दैन पर्दैन हो,
अहिले हाम्रो मान्छेहरू छ धेरै, हामी धेरैजना छौँ, आफ्नो सामान बोकेर लाने हो।
एउटा फोटो खिच्दैन ओइ, तेरो मोबाइलबाट खिच्दैन एउटा, ओइ तेरो मोबाइलबाट एउटा फोटो खिच। आहा यो के हो सर यो?
काठमाडौँ आयो। ल ल उठ, तल खुट्टा पच्चा गर, ल्यान्डिङ हुन्न तल थर्कला फेरि।
कति ठुलो रहेछ
कति हो कति यार, सबैभन्दा हाई यो रहेछ ठुलो। ए गाडी हिँडेको हेर्न, यी तल साइलो दाइको गाडी हिँडेको
ए यो कोटेश्वरको रहेछ यार।
हेर त, यो झिलिमिली आमा यस्तो जाम हुँदो रहेछ है।
कोटेश्वर भक्तपुर रोड।
ल ल्यान्डिङ भयो एक सेकेन्डमा। ल सेकेन्ड सेकेन्ड सेकेन्ड, जय भगवान्।
कस्तो मान्छेहरू होला नि है यिनीहरू पनि है।
छुट्ने बेला आइसक्यो झन् झन् के